वैदिक ज्योतिषमा कहिलेकाहीँ यस्तो अनौठो स्थिति बन्छ जहाँ एउटै ग्रहले कि त अपार सुख दिन्छ कि त उस्तै दुःख। आज हामी चौथो भावमा बसेको शुक्रको यही दोहोरो र रहस्यमयी स्वभावलाई गहिरिएर बुझ्ने प्रयास गर्नेछौँ।
शास्त्रहरूमा यो योगलाई जीवनमा भौतिक ऐश्वर्य र मानसिक शान्ति ल्याउने सबैभन्दा शक्तिशाली योगमध्ये एक मानिन्छ। भनौँ न, यसले एउटा सुखी र सम्पन्न जीवनको सपना देखाउँछ।
तर यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ। के यो सुन्दर सपना, यो प्रतिज्ञा सबैको जीवनमा हरेक परिस्थितिमा साकार हुन्छ त, वा यसको पछाडि कुनै शर्त लुकेको छ?
आजको हाम्रो यात्रामा हामी सबैभन्दा पहिले यो योगले दिने सुख सुविधाको प्रतिज्ञाबाट सुरु गर्नेछौँ। त्यसपछि शुक्रको आफ्नै स्वभाव कस्तो छ र ऋषिमुनिहरूले यसको बारेमा के अद्भुत कुरा भनेका छन् त्यो हेर्नेछौँ। र हो, यसले दिने विपरीत फलको चेतावनीलाई बुझेर अन्त्यमा सुख र दुःखको निर्णय चाहिँ केले गर्छ त्यसको विश्लेषण गर्नेछौँ।
ल, अब सबैभन्दा पहिले त्यो आदर्श अवस्थाको बारेमा कुरा गरौँ जसले गर्दा यो ग्रह योगलाई यति धेरै महत्त्वपूर्ण र प्रतिष्ठित मानिन्छ।
ज्योतिषशास्त्रमा चौथो भावलाई हाम्रो घर, आमा अनि हाम्रो मन वा भनौँ हृदयको स्थान मानिन्छ। यो हाम्रो भावनात्मक जग हो। अब सोच्नुहोस् त, जब सौन्दर्य र सुखका कारक ग्रह शुक्र यही भावमा आएर बस्छन्, तब त जीवनको सबैभन्दा आधारभूत तहमा नै आनन्द र शान्तिको प्रतिज्ञा हुने नै भयो। जब शुक्र बलियो अवस्थामा हुन्छ, शास्त्रहरूले यस्तो जीवनको स्पष्ट चित्र कोरेका छन्। शुक्र आफैमा गाडी वा वाहनका कारक हुन्, त्यसैले राम्रो सवारी साधनको सुख त पक्का नै मानिन्छ। यति मात्र होइन, घरमा चाँदी र अन्नको भण्डार कहिल्यै खाली हुँदैन र सबैभन्दा महत्त्वपूर्ण आमाको पूर्ण माया र स्नेह प्राप्त हुन्छ।
अब प्रश्न उठ्छ, शुक्रले यस्तो परिणाम आखिर किन दिन्छ त? यो बुझ्नको लागि हामीले ऋषिहरूले बताएअनुसार शुक्रको आधारभूत चरित्रलाई केलाउनुपर्छ।
यहाँ हेरौँ है, शुक्रको व्यक्तित्व कस्तो छ। शुक्र रजोगुणी हुन्, अर्थात् सांसारिक सुख, सौन्दर्य र विलासिताप्रति उनीहरूको स्वाभाविक झुकाव हुन्छ। फेरि ग्रहमण्डलमा उनी मन्त्री पनि हुन्, जसले कूटनीति सिकाउँछ, र कामदेव पनि, जसले मनमा प्रेम र इच्छा जगाउँछ। यही गुणहरूको मिश्रणले गर्दा नै चौथो भावको सुख र शान्तिलाई अझ बढाउँछ र भौतिक वैभव पाउने इच्छा र क्षमता दुवै दिन्छ।
ल, अब अझै अगाडि बढौँ, हेरौँ कसरी यो सामान्य योग एक महान ऋषिको नजरमा एक असाधारण भविष्यवाणी बन्न पुग्छ।
महर्षि पराशरले एउटा विशेष प्रकारको कुण्डली, जसलाई कारकांश कुण्डली भनिन्छ, त्यसको लागि एउटा यस्तो भविष्यवाणी गर्नुभयो जसले शुक्रको यो प्रतिज्ञालाई सामान्य सुख सुविधाभन्दा धेरै माथि एक शाही वैभवको स्तरमा पुर्याइदिन्छ। यो शास्त्रीय ग्रन्थमा उल्लेखित शब्दले नै यस ग्रहस्थितिको चरम सम्भावनालाई देखाउँछ।
विचित्र प्रासाद, यो शब्दले नै शुक्रले दिन सक्ने वैभवको स्तरलाई बताउँछ। यो सामान्य घर होइन, यो त एउटा असाधारण भव्य र महल जस्तै घर हो।
जब हामी यो प्रतिज्ञाको शिखरमा पुग्छौं, ठिक त्यही बेला ऋषिहरूले हामीलाई रोकेर एउटा गम्भीर चेतावनी पनि दिएका छन् र यही चेतावनीले यस ग्रह योगको अँध्यारो पक्षलाई पनि उजागर गर्छ।
र हो, कथाले अब एक नाटकीय मोड लिन्छ। यो तुलनाले स्पष्ट देखाउँछ कि कसरी एउटै ग्रह एउटै भावमा बसेर पनि आफ्नो अवस्था अनुसार कि त स्वर्ग जस्तो सुख दिन सक्छ कि त जीवनलाई नर्क जस्तै बनाइदिन सक्छ। वास्तवमा यो विरोधाभास नै ज्योतिषको एउटा ठूलो रहस्य हो।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न यही हो, आखिर कुन कुराले यो तय गर्छ कि व्यक्तिको भाग्यमा सुख लेखिएको छ वा दुःख? खुशीको कुरा, शास्त्रहरूले यसको निर्णय गर्ने केही स्पष्ट आधारहरू बताएका छन्।
अन्तिम परिणाम के हुन्छ भनेर थाहा पाउन शास्त्रले हामीलाई एकदमै सरल दुई चरणको विधि सिकाएको छ। पहिलो, शुक्रको आफ्नै शक्ति अर्थात् उसको बल कति छ त्यो हेर्नुपर्छ र दोस्रो, के त्यसमाथि कुनै नकारात्मक पाप प्रभाव परेको छ त्यो जाँच्नुपर्छ।
शास्त्रले शनि, राहु र मङ्गल जस्ता ग्रहहरूको प्रभावबारे कडा चेतावनी दिएको छ। यदि शुक्र आफैमा कमजोर छ र त्यसमाथि यी ग्रहहरूको दृष्टि वा युति छ भने यसले पारिवारिक सुखलाई पूर्ण रूपमा नष्ट गर्न सक्छ। अझ यसले आमालाई गम्भीर रोग वा मृत्युतुल्य कष्ट समेत दिन सक्ने कठोर भविष्यवाणी गरिएको छ।
तर ज्योतिषको सबैभन्दा सुन्दर पक्ष के हो भने यसले समस्या मात्र देखाउँदैन, समाधानको बाटो पनि देखाउँछ। यदि शुक्र पीडित छ भने प्राचीन ज्ञानले देवी इन्द्राणी वा लक्ष्मीको उपासना गरेर घरमा फेरि शान्ति र सद्भाव ल्याउन सकिने मार्ग पनि देखाएको छ।
यो सबै छलफलले हामीलाई हाम्रो विश्लेषणको मुख्य निष्कर्षमा ल्याइपुर्याएको छ।
यसले के स्पष्ट पार्छ भने ज्योतिषमा कुनै एउटा सूत्रलाई मात्रै हेरेर हुँदैन। शुक्रको बल कति छ, कुन राशिमा बसेको छ र त्यसमाथि अरू ग्रहको कस्तो प्रभाव छ, यी सबै कुराको होसियारीपूर्वक विश्लेषण गरेपछि मात्र वास्तविक निष्कर्षमा पुग्न सकिन्छ।